धियो यो नः प्रचोदयात्। क्लीं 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 ओम स्वाहा।
You're watching Deurali Media.
को अवस्थामा हामी सबैले अत्यन्त विवेकलाई जागृति गरौँ। यो पूजा बुझ्नुपर्ने पूजा हो। सत्कर्ममा अब हामीले गर्दैछौँ, पवित्रीकरण गऱ्यौँ, आफूलाई शुद्धिकरण गऱ्यौँ, शिखामूल गऱ्यौँ, शिखामूलबाट दिव्यता प्रवेश गरायौँ। अब हाम्रो दिमाग सकारात्मक हुँदैछ। अब हामी प्राणायामको विधि सुरुवात गर्दैछौँ। बायाँ हात तल, दायाँ हात माथि, कम्मर सिधा गरौँ, आँखा बन्द गरौँ, मन्त्रसित पुरा श्वास भरौँ। चण्डेश्वरी माताको काखमा गरिएको गायत्री यज्ञमा मन्दिरमा दिव्य शक्ति प्रवाह भइरहेको हुन्छ। चुनदेवी मन्दिरमा दिव्य शक्ति प्रवाह भइरहेको हुन्छ। चाहे जुनसुकै नामले पुकारेर यिनलाई केही फरक पर्दैन। यिनको नाम हामीले राखेका हौँ, यी परम शक्ति हुन्। यिनले विश्व सञ्चालन गरेकी मातृशक्ति हुन्। त यी नर नारी शक्ति जो हो, विश्व सञ्चालिका शक्तिलाई जतिसुकै हजारौँ नामले पुकार्न सकिन्छ, यसमा केही फरक पर्दैन। पुरा मन्त्रसित श्वास भरौँ, पुरा मन्त्रसितै श्वास निष्कासन गरौँ। प्रत्येक दिन बिहान जसले प्राणायामको विधिलाई जीवनमा जोड्छ उसको शरीर पनि निरोगी हुन्छ, मन बुद्धि सम्पूर्ण निरोगितामा परिणति हुन्छ। त्यसैले पूजा गर्नुभन्दा अगाडि प्राणायामको बाहिर शरीरको शुद्धिकरण भयो। अब अन्तस्करणको शुद्धताको लागि स्वाहा स्वाहामा 3 आचमन गरौँ। हाम्रो गुण कर्म स्वभाव पवित्रीकरण हुँदैछ, हाम्रो चिन्तन चरित्र व्यवहार शुद्ध हुँदैछ। हामीलाई ईश्वरीय शक्तिको दिव्य पोषण भएको भान गरौँ। ओम अमृतोपसरणमसि स्वाहा, ओम अमृता पिधानमसि स्वाहा, ओम सत्यम यशः श्रीर्महि श्रीशयतां स्वाहा।
तपाईँ कता बस्नुहुन्छ? अलिकति हजुर, अलिकति उता सर्नुहोस्।
शिखा बन्धनम। बायाँ हातमा एक हात पनि जल लिउँ, दायाँ हातको पाँचै औँला तोडौँ।
ल
चिसो हातले शिखामूलमा स्पर्श गरौँ।
अब तिमीले खोलिदियो भने बस्न पाउनु पर्छ यहाँ बिहानी भएर त्यस्तो खोल, अर्कै खोल, मामा हातमा
यो शिखा नानी नबोल्नु, त्यहाँ यहीँबाट सुनिहाल्नुहुन्छ उहाँहरू। र दायाँ हातको चिसो हात लगेर शिखामूलमा स्पर्श गरौँ। यो शिखामूलबाट प्रकृतिबाट शक्ति प्रवेश गर्ने द्वार हो मनुष्यको। जुन बेलासम्म मनुष्यको शिखामूल सन्तुलनमा रहन्छ त्यति बेलासम्म कुनै पनि अकर्तव्य मानिसबाट हुन सक्दैन। जुन बेला यो असन्तुलन हुन्छ तब मनुष्यबाट नगर्ने कर्महरू गरिन्छ। त्यसैले सद्भावनापूर्वक प्रार्थना गरौँ, मेरो शिखामूल सदा शान्त मधुर उदार शीतल बनोस्। ओम चिद्रूपिणी महामाये दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिं कुरु मे। प्राणायामः। हामी षट्कर्मभित्र ओम अग्नये नमः। आवाहयामि स्थापयामि ध्यायामि। समानस्य सीदत समिधादानम्।
चार समिधा।
चार समिधा अब अर्पित हुँदैछ। सबैले सद्भावना गरौँ। हाम्रो समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरीको वृद्धि गर्ने सूत्र हो यो। र हाम्रो शरीर बल, मनोबल, आत्मबल, ब्रह्मबलको वृद्धि हुन्छ यज्ञबाट। ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम भूर्भुवः है। ओम अयन्त इद्मा आत्मा जातवेदसिते नेदस्व वरिदस्व चेदवर्धया चास्मान् प्रजया पशुरभिर ब्रह्मवर्चसेन अन्नादेन समेधय स्वाहा।
स्वाहा।
चढाइदिनुहोस् यहाँ। ओम अग्न इदम अग्नये जातवेदसे इदं नमः।
नानी यसरी
ओम तम त्वा ओम समिदाग्निं दुवास्यत घृतैर्बोध यथा तिथिम् आस्मिन् हाप्या जुहोतन स्वाहा। ओम सुसुमिताय सोचिते घृतं तीव्रं जुहोतन अग्नये जातवेदसे स्वाहा। इदम अग्नये जातवेदसे इदं नमः। ओम तम चढाइदिनु। जल कुश लिएर हामी सङ्कल्प जो गर्दैछौँ र सङ्कल्पको तात्पर्य अबदेखि उपरान्तको जीवनमा यहाँभन्दा अगाडिको भन्दा सुव्यवस्थित जीवन जिउनको लागि भगवान हामीभित्रको विष लिइदिनुहुन्छ, भगवान हामीलाई अमृत प्रदान गर्नुहुन्छ। भगवानलाई चढाउने भनेकै हाम्रो खराबी तत्त्व हो। खराबी तत्त्व भगवानलाई चढाउँदै गयौँ भने भगवानसित मागिरहनु पर्दैन, हामीलाई असल तत्त्व स्वतः प्राप्ति हुँदै जान्छ। यसले त अत्याचार पुर्याउनुहुन्छ। सद्भावपूर्वक सङ्कल्पित हौँ। शिशु, गर्भस्थ शिशुहरूले अघि नै हामीले निवेदन गरौँ, नियमपूर्वकको जीवनमा प्रवेश गर्नुपर्ने हुन्छ। सबैको जीवन उत्कृष्टताको लागि मर्यादा नै।
मर्यादा नै जीवनको पूर्ण भगवान हुन्। जब हामी मर्यादामा प्रवेश गर्छौँ तब हामी सबैले सङ्कल्पित हौँ। ओम विष्णु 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 श्रीमद् भगवतो महापुरुषस्य विष्णु रागया प्रवर्तमानस्य आद्य श्री ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतः बाराकल्पे वैवस्वत मन्वन्तरे भूलोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तैक देशान्तर्गते नेपाल देशे पशुपति क्षेत्रे नेपाल तारा नामस्थले जुनदेवी भगवती तीर्थस्थले गायत्री यज्ञस्थले विरोध कृत नाम संवत्सरे 2075 मासानां मासोत्तमे मासे माघ मासे कृष्ण पक्षे षष्ठी तिथौ शनिवासरे।
ऊ बाबु जमाइन हुन्छ, तपाईँ लिएर आउनु नि त उनीहरूलाई। छिटो आइरहनु, छिटो है। केही गर्नु पर्दैन, जुत्ता आइहाल्नु न लिएर, केही गर्नु पर्दैन क्या। मान्छे मात्रै आयो हुन्छ यहाँ सोनी मन्दिरमा। ल हुन्छ भने हुन्छ, आउनु न, आउनु। छिटो पूजा गर्ने होइन, लिनु हो क्या बसेर आउनु।
आफ्नो आफ्नो गोत्र र नाम सम्झेर मम भनौँ। अमुक गोत्रोपन्नम अमुक नामाहम। हामी भन्दै जान्छौँ, दोहोऱ्याउँदै जाउँ। सत्प्रवृत्ति संवर्धनाय, दुष्प्रवृत्ति उन्मूलनाय, लोक कल्याणाय, परिवार कल्याणाय, आत्मकल्याणाय, वातावरण परिष्काराय, उज्जवल भविष्य कामना पूर्तये च प्रबल पुरुषार्थम करिष्ये अस्मै प्रयोजनाय च कलशादि आवाहित देवता पूजनपूर्वकं पुंसवन संस्कार सहितं गायत्री यज्ञ कर्म सम्पादनार्थम। अब हामीले जे जे त्याग गर्दैछौँ एउटा खराब बानी भगवानलाई चढाइदिउँ। सङ्कल्पम अहम करिष्ये। ओम यो सङ्कलन गरिदिनुहोस्। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। कुरा हो सङ्कल्प, एकाग्रता, समर्पित, सद्भाव, सद्भावमा परिणति हुँदै जाउँ। सबैले हात जोडेर बसौँ। एकजनाबाट यहाँ पूजन हुँदैछ र अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, स्नानं समर्पयामि, वस्त्रं समर्पयामि, यज्ञोपवीतं समर्पयामि, यज्ञोपवीतं समर्पयामि, गन्धं विलेपयामि, अक्षतान् समर्पयामि, पुष्पाणि समर्पयामि, धूपम् आघ्रापयामि, दीपं दर्शयामि, नैवेद्यं निवेदयामि, ताम्बूलपुङ्गी फलानि समर्पयामि, दक्षिणां समर्पयामि, सर्वभावे अक्षतान् समर्पयामि। ततो नमस्कारं करोमि। सबैको हातमा फुल अक्षता बाँडिदिनु। ओम नमो स्नान गर्नको कारण हो जल बुझ्नु। जल कहाँबाट आएको छ? मैले प्रयोग गरेको जल मलाई बिहान उठ्ने बित्तिकै बासी मुखले पिएको पानीलाई वेद आयुर्वेदले अमृत भनिएको छ, पानीलाई विष भनिएको छ। पानी पनि त्यही हो, हाम्रो शरीर पनि त्यही हो। प्रयोग गर्न जान्नुपर्ने आवश्यकता देखिन्छ। धारण गरिन्थ्यो। जातपात लिङ्ग नछुट्याइकन जन्मने बित्तिकै 8 वर्षका सबैलाई जनै धारण गरिन्थ्यो। व्रतबन्ध सबैमा संरक्षण गर्न सकियो भने यसले बल प्रदान गर्ने हुनाले यो जनै भगवानलाई चढाएको आफू मर्यादित हुनको लागि हो। भगवानलाई चन्दन अर्पण गर्नको कारण हो, श्रीखण्ड चन्दन जस्तो विकास गर्न सकियोस्। फुल अर्पण गर्नको कारण हो, आफूभित्रको ज्ञानको ज्योति बाल्नको लागि, आवश्यक नीति नियमको पालनाको लागि। आम्दानी अनुसारको खर्च गर्दै आम्दानी त्यसलाई फेरि सुधार गरी वास्तविक पूजामा आफू परिणति हुन सकौँ, समाजलाई त्यो मार्गमा डोर्याउन सकौँ। यज्ञ भगवानको महे प्रियाणां त्वा प्रियपतिगं हवामहे, निधीनां त्वा निधिपतिगं हवामहे, वसो मम अहमजानि गर्भगमा तमजासि गर्भधम्म। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ मयः असि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो देवता वरुणो देवता। ॐ द्यौ शान्ति रन्तरिक्षकं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति शुभ। ओम शान्ति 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 सर्वारिष्ट सुशान्तिर्भवतु। रक्षा विधानम अक्षता सबैजना बसिराखौँ, सबैले हात जोडौँ। दसैँ दिशाबाट आजको पुंसवन स्थानं रक्षति सममाधुरी अपसर्पन्तु ते भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्ता ते गच्छन्तु शिवागया अप्रक्रामन्तु भूतानि पिशाच सर्वतो दिशं सर्वेषामविरोधेन यज्ञ कर्म समारभे। यज्ञ कर्म
यसमा त्यो त मिस फाइल हुन्छ नि
इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं। उभिएर नि हुन्छ आहुति, भुइँमा फाल्न चाहिँ पाइँदैन। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
दिनमा चार पाँचजना क्रस हुन्छ मलाई त्यस्तै भनेको त्यहाँ केटी काम छैन होली कति भएको कुरा गर्छ।
इदं गायत्रै इदं नमः।
बिहान नउठाए बेलादेखि कत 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 रात पनि त्यही
ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
मेरो बहिनीको क्लासमा रहेछ।
इदं गायत्रै इदं नमः। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्री ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ पायस थोरै गर्नुहोस् है। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। इदं गायत्रै इदं नमः। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
अनि त्यो जाँच गर्नु भन्ने एकछिन पक्न स्वाहा गरेर
इदं गायत्रै इदं नमः।
आवाज सुन्नु स्वाहा भन्ने
नहल्लाउनु नानी, हल्लाउनु पाइँदैन।
स्वाहा भन्ने बेला एकछिन त्यहाँ राम्रोसँग सुन्यो भने हामी कस्तो मनै आनन्द हुन्छ। स्वाहा यही त हो नि यसको।
सविताको विधेयात्मक शक्ति गर्भस्थ शिशुदेखि सम्पूर्ण प्राणीमा प्राप्त होस्। सम्पूर्ण लाभान्वित हुन्। सबैलाई सविताको ओजस तेजस वर्चस प्राप्ति होस्। ओम भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। आहुति भएका अकाल मृत्युवरण गरिएका दैवी प्रकोपमा परेका विद्महे महाकालाय धीमहि तन्नो यम प्रचोदयात् स्वाहा। इदं यमाय इदं नमः। ओम सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यम प्रचोदयात् स्वाहा। इदं यज्ञ भगवानको हुन्छ सारा विश्वको कल्याण यज्ञले, छिटै प्रसन्न हुन्छन् है भगवान यज्ञले, पैदा अनाज गर्दछन् भगवान यज्ञले, उपकारी मानव बनिन्छ यज्ञले, छिटै प्रसन्न हुन्छन् है भगवान यज्ञले। ऋषिजनले उच्च मान्य स्थान यज्ञको, यज्ञ नै भगवान हो भगवान।
सकेसम्म चाहिँ धेरै जस्तो प्रत्येकलाई चाहिँ पुगोस् सूचना भनेर हामीहरू कामहरू चाहिँ जप साधनादेखि लिएर मन्त्रलेखन अनि दीप यज्ञ अनि यज्ञ गर्छौँ। अब त्यस्तै त्यस्तै अब प्रचारहरू पनि गर्दै हिँडेको छौँ।
नेपालमा सम्भवतः पहिलोचोटि अश्वमेध यज्ञ हुँदैछ। यो यज्ञमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना यो यज्ञमा समावेश हुनुहोला भनेर म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। गायत्री परिवारप्रति जुन म आबद्ध भएँ र यसमा जुन मैले अनुभव बटुल्न पाएको छु, अत्यन्तै म हृदयदेखि अत्यन्तै खुसी छु र यसबाट धेरै फाइदा पनि र हामीलाई चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि धेरै सकारात्मक कुराहरूले चाहिँ नि प्रभाव पारेको मैले अनुभव पाएको छु। त्यसकारणले यस्तो महान अभियानमा यहाँहरू सबैजना नछुटुन् भन्ने म यहाँहरूलाई सादर निमन्त्रणा गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। र यहाँहरूलाई जो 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 जान सक्नुहुन्छ, हाम्रो यो कार्यक्रम वीरगन्जमा हुँदैछ। फागुनको 19, 20, 21, 22 गते कार्यक्रम हुँदैछ। त्यस कार्यक्रममा सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु, तर सबैजना समावेश हुन नसक्ने महानुभावहरूलाई हामीले आफ्नो ठाउँबाट यस्तो अभियान पनि चलाएका छौँ कि उहाँहरूको केही न केही आफ्नो श्रम त्यो ठाउँमा लागोस् है, यज्ञ उहाँहरूको पनि होस् है भनेर हामीले एउटा लेटर प्याड पनि उपलब्ध हामीले गराएका छौँ। र जसले हामी 100-200 पनि दिन सक्दैनौँ है भन्नेहरूलाई पनि हामीले एउटा धर्मघडा भन्ने छ, कमसेकम दिनको 1 रुपियाँ जस्तै नसक्नेले पनि दिनको 1 रुपियाँ एउटा महायज्ञमा चाहिँ नि लगाउनको लागि उहाँहरूको इच्छा छ भने हामीले घर घरमा त्यो धर्मघडा पनि हामीले उपलब्ध गराएको छौँ। यहाँहरूलाई हामी टोल टोलमा हाम्रो तार्केश्वरमा हामीले अभियान चलाएका छौँ भने अरू नगरपालिकामा साथीहरूले पनि अभियान चलाउनु भएको छ। र जो जसले थाहा पाउनुहुन्छ उहाँहरूलाई थाहा पाइराख्नु भएको छ, नथाहा पाउने हुने महानुभावहरूलाई पनि यही यो उस अनलाइन टिभीबाट चाहिँ नि मैले यहाँहरूलाई निमन्त्रण गरेँ, हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यस महायज्ञमा यहाँहरू सहभागी हुनुहोस्। सहभागी हुन नसक्नेहरूलाई पनि यही सूचना मार्फत चाहिँ यहाँहरूले थाहा पाउनुहोस् भन्ने कुरो चाहिँ यहाँहरूलाई राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय गायत्री माता।
वरेण्यं भर्गो देवस्य धीमहि